Look at here guys, यो त कति राम्रो छ भाइ। आमा हेर्नु न। के धेरै पछि फेरि भाउजूसित हिँडे हम तारा र म। हाम्रो एकदम स्ट्रिक्ट टिचर हो के। तारा फेरि म पनि चाउचाउ छ नि दिदी, म चाउचाउ लिएर आउँछु भने कुप्लो बोक्दै हिँड्यो। अझै के राम्रो
चोरेर ल्याएको।
बच्चाले ढोका खोलेको, ढोकैसित गएको के। खै माटो देखाइदियो भाउजू।
तिनवटा बोरा रहेछ नि।
यहाँबाट यता लगाएपछि नै चिसो के।
यो गर्मीको एसी हो नि हाम्रो।
Hi everyone, welcome back to our Chandra Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। गाइज, स्ट्रबेरी डेली फलिरह, डेली खाइरहँ, मजा आउँदो रहेछ आफ्नो घर फलेको फलफुल खान। अनि हावाहुरी लाएर यस्तै छ है। दिनभर आज घाम लागेको थियो, कपडा सपडा सुकाइदिएँ। मधु अफकोर्स स्कुलमा छिन्। सो स्ट्रबेरी एउटा फेरि देखाएको थिएँ मैले, अनि यसलाई किन राख्ने भनेर क्या। लुक एट here guys, यो त कति राम्रो छ भाइ। आमा हेर्नु न, कस्तो राम्रो। यही एउटा तपाईँले मलाई आधा आधा खाम। कस्तो राम्रो हो कि। बिहान देखिम के बाबुलाई। अँ, त्यो त कोही रहेछ। कति राम्रो हो कि यो, कस्तो मजाले पाकेको के।
पाएको नि एउटा बाला दिनुपर्छ।
खानुहोस्।
ताना।
ल, thanks. Okay guys, खाम है त। कस्तो भित्रदेखि बाहिरसम्म मस्त पाकेको के।
त्यो बडा लगायो भने झार लिएर आउँछु।
साथीहरू, आज पनि हिँडेको हामी इभिनिङ वाक, तर धेरै भएको के
बेलौती फुलाउनु हामीले खाने अरूलाई दिने। हामी हिँड्ने होइन, हामी त परेर।
हुन्छ हुन्छ, हामी हिँड्दा हिँड्दा त्यो ठुलो हुन्छ नि, अनि खामला है। अनि आज चाहिँ धेरै पछि फेरि भाउजूसित हिँडे हम तारा र म। भाउजू भनेको हाम्रो एकदम स्ट्रिक्ट टिचर हो के। बाटा कोही उभिने पनि होइन, गफ गर्ने पनि होइन, सुरु सुरु हिँडेर जाने, सुरु सुरु हिँड्दै आउने भन्नुभएको। त्यो पनि ठिकै हो, हाम्रै हेल्थका लागि हो। मलाई फेरि भोक लाएर के खाने होला तारा, मलाई त भोक लाग्यो नि भनेको थिएँ म हिँडेपछि। तारा फेरि म पनि चाउचाउ छ नि दिदी, म चाउचाउ लिएर आउँछु भने। अब यहाँ नखाम भने ताराले चाउचाउ खानुहोस् चाउचाउ खानुहोस् गरे खान्। हजुर फेरि हिँड्ने दुगुर्ने भन्नुहुन्छ।
नचाउचाउ खानु पाइयो।
अब के गरौँ, चाउचाउ खान रोकिनु पर्छ। खान पनि मन लाग्छ, हिँड्न पनि मन लाग्छ। गर्दा यहाँ यी झोला बोकेर यी कुप्लो बोक्दै हिँड्यो।
चाउचाउ इमिली स्याउ
अँ, इमिली पनि रहेछ कि अझै। के राम्रो
चोरेर ल्याएको।
जम्मै रहेछ कि चाउचाउ लिनु गएको, इमिली थियो, इमिली पनि रहेछ कि लिएर आएको।
कटौरा थियो त खोली ल्याउलाई।
के थियो के थियो भाउजू?
कटौरा इमिली इमिली।
ए किन अब नुन खुर्सानी पिसेर कस्तो खान मन लाग्छ भाइ।
ल मसँग चाउचाउको नुन पनि छ।
भोलि खाम्ला है।
ल त्यो पिरोवाला चाउचाउको नुन कति मिठो ह।
अँ भाइ,
ल हुन्छ, तपाईँले मिलेन नुन ल्याउनु।
कस्तो खाने भनेको अझै पनि मिलेन नि समय, टाटे इमिली र नुन खाने समय त कस्तो खान मन लाग्छ साँच्चै हो मलाई त। तर जाडो जाडो रहेछ भाइ, बाहिरबाट चिटर लाउनु परेको छ, चिसो चिसो फिल भयो।
त्यो चिसो छ के? अँ
हामी अस्ति आउँदाखेरि त यहाँ उडाउँछ कि जस्तो थियो के अरे। अँ, कस्तो भुमरी परेको।
कस्तो त्यो भूतको फिल्ममा त्यो ब्याकग्राउन्डबाट पातहरू पुरा हल्लिँदै कि त्यो मन्दिरहरूमा सेम त्यस्तै थियो।
सेम त्यस्तै थियो के।
पात पनि पछि पछि हाम्रा
पात पनि पछि पछि आएको के, सर सर।
एक दुईवटा समात्दै आएको हामी।
अँ,
त्यस्तै भयो रहेछ।
कहाँ कहाँ आइछ भाउजू उडाएको?
छेउछाउमा हिँड्नेलाई त अनि डर हुन्छ क्या।
के?
उडाउने भन्दा नि हावाले धकेल्छ के।
अँ, मैले आज एउटा भिडियो हेरेको थिएँ, एउटा बच्चाले ढोका खोलेको, ढोकैसित गएको के
अनि हो त,
उडाएर। तर आज त्यस्तो छैन, आज एकदम खुल्ला छ आकाश, राम्रो छ, फ्रेस छ।
राम्रो चाहिँ खाने त्यहाँको चटपट चाहिँ खाने है।
हँ? अँ, के हो त्यहाँको चटपटे त हुन्छ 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 हुन्छ, हिँडेर पनि आइन्छ कि, अस्ति नै आएको त हो नि।
अरू गाडीमा नाम हिँडेर आउनु। हो त नि।
तर त्यहाँको चटपट चाहिँ खानुपर्छ जसरी पनि। यता आऊ कि यता, अलि यता आछ पछाडिबाट। ए खाम के त
त्यहाँ बसेर खाने कि कता बसेर हिँड्दै खाने, हिँड्दै खाने
बसेर नै, बसेर खाने कुन त के गर्ने भाउजू?
हुन्छ, हिँड्दै खाने।
हजुर जे भन्नुहुन्छ त्यही।
तपाईँले भन्नु न।
हिँड्दै खाने गरौँ।
जहाँ पानी छ त्यहीँ गएर खाउँला नि नभए।
हो, पानी भएको ठाउँमा बसेर खाने हुन्छ।
हुन्छ। कुरा सुन्नु बस्नु। घाँस काट्न जान पर्ने
तिमी एक्लै छौ कि तिम्रो साथीहरूमा अब बुहारी नबनेको?
छन् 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 अरू पनि
कतिजना छौ त बुहारीहरू?
बुहारीहरू छन्, तिन चारजना भए
तिनीहरूको ग्रुप मिल्दो के अरे ट्याक्कै।
मिल्दो। आफूले सुन्न पर्यो, भोलिपल्ट आफूलाई काम लाग्छ, यस्तै भयो भने यस्तै कुरा गर्ने होला भने सुन्दैन।
केही थाहा नहुन्जेल त बोरै लाग्छ नि, खालि यिनीहरूले खालि घरका कुरा गर्छन् जस्तो हुन्छ होइन?
हुन्छ होइन।
तर त्यति भति कुरा गर्न हुने त होइन, कुरा नगरे पनि हुन्छ। कसै कसैको फेरि ओभर बानी नै हुन्छ क्या, खालि फ्यामिलीको कुरा मात्रै गर्ने। आज जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क छ।
छैन, ठिक्क छ मौसम।
हावा चलिरहेको
छैन।
हावा चलेको छैन कि गुम्म छ। के?
अनि फेरि अलिअलि हिँड्ने बच्चाहरू फेरि पढाइतिर हुनु पर्यो, परीक्षा हुनु पर्यो।
जानु पर्यो।
अनि त्यसैले गर्दा कोही कोही जाऊ आमाहरू हिँड्दैनन्,
अब हामी जस्ता यस्तो हिँड्नु पर्यो उतातिर पाका
त्यसले गर्दा सुनसान हुन्छ।
हामी जस्ता पनि है, हामी यसो दुई चारजना त हो नि। आधा अब खेत, आधा बच्चा पछि पढ्न, गाउँमा मान्छे छैन, अनि सानो मानो त हुने भयो नि।
पर्दैन छैन, हुन पर्यो।
यता माथि माथितिर घर कति छ सबै रित्तै भई चाबी लाएर छोडेको, राम्रै घरहरू बनाएर पनि के।
राम्रो छ घर
जताततै त्यस्तै छ, बस्दै बस्दैन मान्छे।
राम्रा राम्रा घर बनाएर चापी लाएर यत्तिकै हिँड्छन् नि होइन। त्यसले गर्दा घर गाउँमा पनि ठुलो घर नबनाउनु हुन्छ।
के धेरै धेरै खर्च गरेर घर बनाएर कामै छैन।
तिमीको
जसले एउटा ओराको सिनको पर सार्दैन, उसले बोरो लिएर अब माटो लानुहुन्थ्यो अरे अझै।
कति राम्रो माटो देखिन्छ
त्यतिकै गर्नु नि भएन, घर त गर्नु माटो लिएको
यस्ता यस्तो चाहिँ गर्दिनँ, परेन कि म तिम्रो भरे तरकारी सड्याएर रहेछ, कति मिठो पकाउँला भन्नु त मिल्यो, तर माटोको कुरा त मिलेन त।
कसले खनिदिने हो, कसलाई पठाउने हो, अब बोक्न को खोज्ने हो फेरि?
मैले भनेको थिएँ नि यहाँ केही गरेर खाना ठिक छ तर गाडीमा पठाइदिने भनेर सोचिरहेको थिएँ। लैजाने त भनेको।
त्यही हो के गर्ने, गरेको भनेको त्यति होइन। तर हो, यहाँबाट सिधै माथि माथि जाने हो भने एकचोटि हामी पहिला पहिला सानैमा त जान्थ्यौँ नि जङ्गल, अचल त
अनि भोलि पर्सि जाउँला क्या, हामी काम नपाएका।
हुन्छ जाऊँ हो
हुन्छ जाम्ला, साँच्ची हो।
माथि डाँडातिर गर्मी बढी हुन्छ नि,
हामी उसमा जाऊँ कि भोलि त उहाँ जाऊँ, उहाँ माथि के त्यो पखेरा हो कि के भन्थ्यो तपाईँलाई, कति राम्रो गाई चर्नेहरू छन् भन्थे त्यहाँबाट।
ए माथि पिपल डाँडा, ए पिपल डाँडा होइन, पखरैतिर।
उता के उहाँ पर खेतहरू सबै देखिन्छ
भोलि कतिखेर साँझ? ए हुन्छ हुन्छ, उताबाट आएपछि
4-5 बजीतिर 4 बजीतिर जाने के उतातिर कति हिँडिरहनु
हुन्छ जाम्ला जाम्ला।
होइन, उतातिर जाऊँ, कति फ्रेस हुन्छ कि उतातिर झन् मान्छेहरू।
मलाई देख्न मन लाग्यो भाइ, त्यो त कति भयो म माथिल्लो भेगमै नगएका।
भइहाल्छ नि। म त जाउँ भने पनि जान्छु।
तर माटो खनेर राखेर होइन
जाम्ला भाउजू भोलि। तारा तर त्यहाँ साँच्चै रातो माटो छ भाइ।
हो के खन्ने नै यही हो, जानेर यो भनेको त होइन त, माटो खनेर पो
अँ के हो के हो?
कसले खनेर राखेको रहेछ।
राखेको।
खै माटो माटो जो हो र, तिनवटा बोरा भए पनि सकिन्न।
ल तिनवटा बोरा रहेछ नि, तिनवटा ल्याउँछ
यो माटो होइन होला।
हो। अन्त कति ठुलो ठुलो उसो ए उचाल्न त परेछ।
भएछ भाइ, कहाँ सकिन्छ त्यत्रो? ए भाउजू कति राम्रो छ भाइ, रातो छ।
कति रातो हेर्नु त, कति राम्रो कालो रातो छ।
औ रातो छ। अब के हेर्ने छोड्ने हो?
किचनमा खिच्नुहुन्छ।
किचनमा आएको कति रातो देखिन्छ होला, कति रातो
हो,
औ किचन कति राम्रो देखिन्थ्यो।
देखिन्छ। साँच्चै हो,
हामी उल्टो बाटो हिँड्यौँ है त।
लान्छ अरू तारा,
केमा लैजाने हो?
गलत साइड आयौँ हामी, रङ वे।
एउटा ठ्याक्क ठ्याक्क एउटा अटो आयो, ठ्याक्क ती सबै बोरा छ त्यो राखेर लिएर जाने।
चाहिन्न त्यत्रो, एक बोरा भए एक वर्षलाई पुग्छ। तिमीलाई जुम गरेर मान्छे देखाइदिनु पर्यो। त्यहाँ काम गरिरहेको रहेछन् कि, त्यही भएर बसेको हो नि भाउजू चरा जस्तै भन्नुभयो।
ए
अनि त्यहाँबाट ताराले उहाँ पारीको चरा पनि देख्नु, मेरो त आँखै पुगेन भन्छन् के अरे।
तर साँच्चै हो,
आऊ मैले देखाइदिन्छु, यहाँ हेर, यहाँ हेर।
खै
भात खोइ
ए तिनी हुन्।
हो यी देख्यौ ट्र्याक्टर, केटाहरू बसेका।
ए यता मान्छे बसेको रहेछ होइन।
अँ भाउजूले ट्याक्कै देख्नुभयो, बल्ल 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 मैले देखेँ, तिमीले देखेँ देखेन।
ए दुईटा भन्ने थियो नि वरपर खै त, त्यो एउटा मात्र भयो।
होइन, चारजना छन् कि।
ए
देखाइदिएँ भाउजू।
मान्छे नै हो, मान्छे मान्छे नै हो।
औ ट्र्याक्टर पनि रहेछ कि भाउजू?
मैले डक्टर पनि देखेँ।
ए अँ मैले ट्र्याक्टर पनि देखेँ।
मलाई फेरि मैले समाइदिन्छु, ल्याउनु।
ल खानु खानु
यति खानु न।
होइन कि धेरै
खानु न, पानी सानी खाएपछि केही फरक पर्दैन क्या।
हो के अरे, धेरै न, ल ल भयो।
चराले चाहिँ निकाल्ने छ नि।
इमली मनपर्छ भने इमली खाँदै गर्नु भाउजू।
इमिली छ नि, पाते इमिली त्यहाँ। आमा म त कस्तो कङ्ग्रङ्गै भयो कि हाँसी हाँसेर थाहै नपाएँ के बाइक भन्ने। आज खाँदा खाँदै भोलि खाने सल्लाह भइरह। यो अनहेल्दी भयो, त्यो बहुत हेल्दी हो। ताराले त बहुत हेल्दी हो, खानै पर्छ। कति हाँस्ने हो। पुरै सुनसान छ यहाँनिर आउँदा, चिसो कति के, यहाँबाट यता लगाएपछि नै चिसो के।
यो गर्मीको एसी हो नि हाम्रो। पछि बढी गर्मी हुँदा यहाँ हो नि, आधी घन्टा बसेर जान्थेँ म, 15 मिनट आधी घन्टा।
साँच्चै नै गर्मी हुँदाखेरि यहाँ आउने हो भने अँ के मस्त।
7 बजीसम्म उज्यालो हुन्छ।
अँ
बेलुका
बेलुका 5 बजे, के अरे 5 बजे कि 5 बजे हुन्छ।
आम्ला है। राति त छिटो सुत्दिनँ नि तारा, बिहान ढिलो उठे पनि।
अन्त त होइन, रमाइलो त्यसै हुन्छ।
भोलिका चटपटले आधै हौसला हामीले फर्क्यौँ भने उनी हिँडेको होइन। अँ लके भन्दै लके भन्दै यता हिँड्दै होइन। तर कहाँ जाने? अरविन्द जाने विचार थियो,
छैन
होइन, ल्याइदिन्छ कहिले
अलि उज्यालो भए त जान हुन्थ्यो। जाम न, साँच्चै हो, जाम ल।
हामी सकिन्छ।
यत्तिकै सर्लक्कै जाने, यत्तिकै जाने के।
होइन, 4 बजे हिँड्ने हो नि,
अँ
झोला सोला नहिँडाल्ने भने त सकिन्छ यत्तिकै हिँड्नु त।
गएर आइन्छ। 4 बजे गएर आइन्छ कि
आइन्छ मजाले।
ल जाम्ला नि त,
यो दिन रेकर्डै हुन्छ।
हामी 15 मिनटमा मामा घर गएको नि त अस्ति राति, साँझ परेको थियो हामी उहाँ पुग्दा।
हो नि त।
अँ
सिरकोटतिर के अरे
राता पर जाउँ। जङ्गल जङ्गल छ।
घाँस काट्ने ठाउँ होइन क्या हाम्रो पुर्ख्यौली घर भनेको चिउरे।
ए
खालि नयाँ नाम सुने त घाँस काट्ने ठाउँ
हो कि भन्नु पर्ने
थाहा नभएर हो कि तिमीलाई?
बजारै छ चिउरे, सुन्तला फल्ने बजार, बगैँचा
छ
हिँड अब घुम्ने ठाउँ
सुन्दा छैन।
बगैँचा।
सकियो, अब हिँड, हिँडेर जाने हो 3-4 घन्टा।
भयो त बरु। अलि बढी कसरत हुन्छ कि फेरि त कसरत भयो राम्रो हुन्छ। ठिक्क आधा घन्टा त ठिकै हो।
भाउजू हामी घुइँ घुइँ हिँडेर गएको होइन घाममा,
3 घन्टा हो, 3 साढे 3 घन्टा।
फर्किँदा त्यत्रो बोरा बोकेर घुइँ घुइँ हिँडेर फेरि झरेको माथिबाट।
भएन जाम चिउरी खाएको दुध लागेन।